ओके, हेलो एभ्रिवान, तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। र यहाँ काले भाइ लिन आइसक्यो मलाई। आज चाहिँ हामी स्पेसल्ली तपाईँहरूलाई के भिडियो देखाउँछौँ भन्दाखेरि बारीमा जाँदैछौँ। बारीमा के के हुन्छ त्यो देखाउँछौँ। आज बारीमा के हाम्रो राजा दाई हुनुहुन्छ, हाम्रो महाखेल नगदेशको राजा दाई, महाखेल यो नगदेश वरिपरिको राजा दाई हुनुहुन्छ। दाईको बारीमा जाँदैछौँ। बारीमा चाहिँ आज हामी एकदमै खाइरहने, महँगो पनि त्यस्तो धेरै महँगो छैन, तर महँगै भनौँ न, होइन?
हो।
होइन, महँगो छैन काले, त्यसलाई के भन्छन्?
चुकुन्दर बिट।
चुकन्दर है। अनि त्यो सबैले खान्छन् कि, त्यो मेकअपहरूको लागि पनि युज गर्दो रहेछन् होइन। एकदमै महँगो पनि छ, सस्तो भन्दा नि महँगै छ भनौँ न। अनि एकदमै पावरफुल हुन्छ अरे क्या त्यो खाइसकेपछि। मैले पनि खाइरहेको छु। अनि राजा दाईको बारीमा गएर चाहिँ आज त्यो उखाल्ने कार्यक्रम हुँदैछ, त्यसपछि लगेर थन्क्याउने कार्यक्रम हुँदैछ, बेच्ने भनौँ न होइन। अनि त्यो देखाउँछौँ, पुरै भ्लग हेर्नु होला। ओहो, झन्डै दिलले हानिदिनु भयो यार। अनि त्यही हो, रमाइलो छ आज त, रमाइलो हुँदैछ, मौसमले पनि साथ दिइरहेछ। अनि भ्लग पुरै हेर्नु, दया माया प्रेम हामीलाई दिनु होला। एकैचोटि अब हामी बारीमा गएर चाहिँ पुरै भ्लग देखाउँछौँ है त। उइ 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 उइ। फाइनल्ली हामी बारीमा पनि आइपुग्न लाग्यौँ। टन्नै छ मान्छे पनि, त्यो ऊ पनि, चुकन्दर पनि
के मान्छे? ए यो सबै हो अनि
रमाइलो रहेछ ल। हामी फाइनल्ली बारीमा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ टक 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 झरौँ तल, त्यसपछि यस्तो यस्तो गरौँ टक्क भन्दा बारीमा हामी काम गरिरहेको मान्छे हो, त्यस्तो हिँड्नलाई यताउता हुँदैन। यो सबै यहाँ यो चाहिँ धनियाँ हो। त्यसपछि यसलाई भन्छ चुकन्दर चाहिँ। अहिले धेरैले युज गर्नुहुन्छ, धेरैले खानुहुन्छ यो चाहिँ। आम्मामामामा, बारी नै भरि रहेछ ल, बारी नै भरि रहेछ, बारी नै भरि, फाइनल्ली बारी नै भरि रहेछ ल। यो लु कडा, यसको घाँस चाहिँ यसरी फाल्दाखेरि फाल्ने है। हाम्रो दिदीहरूले पनि पुरा उखाल्दै हुनुहुन्छ ल पुरै। यहाँ के छानेर उखालेर होला त यो?
हजुर,
ल
त्यसमा ठुलो सानो छुट्याउनु पर्छ, सानो राख्ने, ठुलो चाहिँ उखाल्ने।
कम छ त यहाँ। आमामामा, बिहानदेखि गर्नुभएको दिदीहरूले
होइन, खाना खाएर 10 बजीदेखि।
खाना खाएर 10 बजीदेखि। ल कति बोरा जति भयो त यो?
अहिले 10-12 बोरा भयो होला अहिले चाहिँ।
10-12 बोरा। यो चाहिँ मल दाइ, यो अर्ग्यानिक मल के भयो, कम्पोस्ट मल।
यो चाहिँ मल हो, कम्पोस्ट मल हो। यो पातहरूको चाहिँ अनि कुखुराको मल त्यो चाहिँ मिसाएर राखिदिने हो हामीले।
यता पनि तपाईँ यत्रो धेरै खेतीपाती छ दाइ होइन, कृषक, एउटा एज अ फुटबलर पनि, नेसनल टिमको फुटबलर पनि हुनुहुन्छ अगाडि, अहिले विभिन्न क्लबहरूलाई कोच पनि गरिरहनु भएको छ। यहीँ भक्तपुरमा तपाईँको अस्ति ओडा कपमा तपाईँको टिम फर्स्ट भएको थियो दाइ, वडा नम्बर 7 होइन, कसरी धानिरहनु भएको थियो दाइ?
हजुर, वडा नम्बर 9 हो फर्स्ट पार्ट।
ए फर्स्ट भएको वडा तपाईँले जस कोच गरेको टिम।
हजुर, ठिकै छ, आफ्नो काम हो, गर्नुपर्छ। फुटबल अब रगत खुनमा फुटबल भएको, अब खेतीमा पनि बाउ आमाको खुनमा पनि हामी माटोमा हुर्केको, अब माटोमै मर्ने हो, माटै भएर जाने हो कि पछि पनि।
ठिक छ, यो नि त मेहनत। यो चाहिँ दाइ पुरा यसलाई उसिलाउनु पऱ्यो होइन दाइ, टक्क लगाएर।
यसलाई सिलाउनलाई अब हामीले सियो युज गर्छौँ,
हामी चाहिँ खाप्स्यो भन्छौँ न त्यसलाई, खाप्स्यो हजुर।
खाप्से भन्छ।
रोप्यो भने चाहिँ फेरि भित्रै छिर्छ, यो डेन्जर हुन्छ। सकिन्छ त आधा यत्रो नि?
त्यो बाँकी छ, माथिको बाँकी, माथि सक्यो, अब तलको मात्रै बाँकी हो, अब यति बाँकी छ।
ए ल ल ल ठिक छ ल ल।
उखालिदिन्छ। उता हाम्रो दिदीहरू पनि उखालिदिइरहेछ।
ए यता दिदीहरू उखालिरहनु भएको छ। महँगो छ नि त होइन यो?
ठिकै छ अहिले रेट,
के छ यसको बजार अहिले?
बजारमा यही रहेछ कनेक्सन।
अहिलेतिर त प्रायः जसले पनि खाँदो रहेछ होइन?
जता पनि के म बुटोल साइडतिर जाँदा पनि त्यता पनि टन्नै युज हुँदो रहेछ प्रायः।
यसको एउटा धेरै यसको ऊ छ कि खाने चिजमा चाहिँ यसको जस्तै तिम्रो अब जुस बनाउँछ, यसको कलर बनाउँछ, यसको रक्सी बनाउँछ, हेमोग्लोबिन बढाउँछ यसले।
हजुर दाइ,
तर यो
अनारभन्दा पनि अझै यसलाई अलि बढी उठिँदो रहेछ क्या।
अनारभन्दा राम्रो हो। यो हाम्रो अर्ग्यानिक हो, मल्चर हो, यसैको पातहरू हामी मल्चर बनाउँछौँ।
अर्का सबै। ल ल रमाइलो रहेछ यतापट्टि, काम पनि टक्क गऱ्यो, गीत सुनियो होइन, छ्याङ पनि पुगेको छ।
छ्याङ पनि बोकेको छ।
लु आज छ्याङ ए मैले खानु हुँदैन तर गाई यार, मैले दसैँसम्म खानु हुँदैन तर ठिक छ।
यस्तो होला नि छ्याङ पनि।
ओ यी छ्याङ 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 पनि ल यो हो नि त रमाइलो। ल यो टक्क
यसो घामसाम छ, अब छ्याङ खायो भने अलिकति इनर्जीको लागि खाइन्छ यो चाहिँ, धेरै त खाइदिन्छ।
एनर्जीको लागि होइन त, ठिक छ।
अब चिसो खानेहरूलाई चिसोहरू, कोकहरू, फ्यान्टाहरू छ।
कोकहरू ल ठिक छ। काले हो क्या हाम्रो काम गर्ने चाहिँ कसम भने जेमा पनि ठिक यार। रमाइलो भएर छ बाबालाई, रमाइलो भएर छ। ल ठिक छ यार, मजाले काम गर्ने चाहिँ साँच्ची नै काले भए चाहिँ बाबाले हो। तँ पनि काले म पनि काले भन्थ्यो दुईजना काले। ल यसो टक्क राख्यो यो, अनि त्यसपछि चट्ट काट्यो बोरामा हाल्यो। कत्रो कत्रो ठुलो के या रहेछ ल यो चाहिँ।
ल एक बोरा त मैले काट्यो।
ल दामी दामी। कति 1 केजी अलिक छैन होला। कसको तिम्रो फोटो खिच्ने नै? के ठुल्ठुलो उखालेको होइन भाइ हो?
ठुल्ठुलो भयो, छान्दै छान्दै उखाल्नु पर्छ।
ओइट, यहाँ फेरि हेर हाम्रो उसको फ्यान, रोनाल्डोको फ्यान भाइ। अब अर्को लट चाहिँ कति टाइममा उखाल्ने टाइम हुन्छ भाइ हो?
अब
10, 15, 20 दिनमा?
त्यस्तै होला, एक फेर पानी लाएर उखाल्ने।
हजुर। यहाँ भ्लग गरिदिरहेको हो क्या यहाँ। टिभी त कसले हेर्छ अहिले युट्युबमा? टिभी त समाचार समाचार मात्रै हेर्ने अहिले। अनि ए पुरै यसैको रहेछ सिजन हो यसको। कस्तो सिजन हुन्छ कि के हुन्छ भाइ यसको?
हजुर, सिजन हुन्छ, बर्खामा हुँदैन, अहिले मात्रै।
सिजन हुन्छ कि के हुन्छ यसको? अहिले मात्रै हुन्छ है। के छ बजार भाउ राम्रो छ यसको?
यसपालि छैन राम्रो,
यसपालि राम्रो अलिक घटाएको छ पहिला भन्दा?
घटेछ घटेछ।
यहाँबाट फेरि सस्तोमा लाने होला नि, उतापट्टि महँगोमा बेच्ने होला नि, फेरि गाह्रो छ।
यो अहिले हामीले बेचेर साह्रो हुँदैन है, अरूलाई कोलेस्ट्रोलमा लाग्छ। अनि 100 रुपियाँ किलो, 80 रुपियाँ किलोमा बेच्छ।
मार्का मेन किसानहरूलाई नि होइन बा, दुःख गर्नेलाई गाह्रो छ जता पनि।
मार्केट
ए सबै यसकै खेती नै खेती, बोरै बोरा। ल
यो।
ल यहाँ पुरै सुकन्दरै सुकन्दर, बिटरुट पनि भन्छ यसलाई। धेरै छ यहाँ, एक बोरा दुई बोरा तिन बोरा, यो बारी नै भरि। ल तेरो पनि टन्नै काम रहेछ।
बाटोबाट डोकोमा हालेर बोकेर कोठासम्म ल्याउनु पर्यो।
ओके आमामा फेरि अझ कहाँ गयो?
ल्याउँदा फेरि पर्यो फेरि सब्जीका फेरि कुटाउनु पर्यो, कुटाएर फेरि भाँडासाँडा टक्क लाएर माझ्नु पर्यो, पानी सानी थप्नु पर्यो, कामै काम छ जिन्दगीले सताएर।
अरू यसलाई ल ल ल ए झन्डै लडेँ म। ओके गाइस है त, आजको लागि चाहिँ यति नै। अनि एउटा कुरा भन्नु मन लाग्यो कि मलाई चाहिँ फाइनल्ली के भन्नु मन लाग्यो भन्दाखेरि नि, सो पुतला पुतलीहरूको चाहिँ के गर्छु रे, पखेटा उ गरेर चाहिँ झुसिल किरा बनाउँछु रे होइन। अनि फेरि झुसिल किराले टोक्यो भने चाहिँ हालत के हुन्छ होला भनेर चाहिँ सोच्ने बेला आएको छ। किनकि अब झुसिल किराले टोक्यो भने नरिवल के हुन्छ? झुसिल किरा तँलाई बिजा छन्?
छ छ मलाई डाबरै
छैन, छ? के भएको थियो तँलाई? डाबरै डाबर हो। झुसिल किरा फेरि बिज्यो भने चाहिँ, झुसिल किराले टोक्यो भने चाहिँ जिन्दगी लन्ड्याङ टुपी तन्द्र्याङ हुन्छ। अनि बाउको माइत र आमाको ससुराली देखिन्छ भन्दै आजको लागि चाहिँ भ्लग यति नै। कस्तो लाग्छ माया पनि दिनु होला, हाइला दिल खुल्ला। अब चाहिँ हामी यो टक्क खाने हो, अनि त्यसपछि जाने हो।
कोही प्रश्न
अहिलेको लागि बाई बाई।
बाई।